लिम्बूहरूको आस्थाको धरोहर पाथीभरा अथवा मुकुम्लुङ ताप्लेजुङ जिल्लामा पर्दछ, जसको कारण राष्ट्रिय स्तरमा विवादित अवस्थामा रहेको छ। सरकारी तवरबाट त्यहाँका लिम्बूहरूको धरोहरलाई अथवा मुकुम्लुङलाई अझै पनि आफ्नो कब्जामा राखेर केवलकार निर्माणको कार्य भइरहेको छ। यो विषयमा थप जानकारीको लागि किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष मोहन कुमार लिम्बू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सेवाहरू। म चाहिँ किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष मोहन हुक्पचङबङ हो र हजुरलाई पनि धन्यवाद भन्नु पर्यो।
जस्तो तपाईहरुको निकै नै विवाद अवस्था भइराखेको छ, अस्ति गोली पनि चलायो हैन सरकारले, कति मान्छेहरू चाहिँ घाइते पनि भए, अलिकति बताइदिनुस् न।
यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ माथि मुकुम्लुङ उसमा गोली चलेको थियो। त्यो गोली चलेकोमा चाहिँ तीनजना चाहिँ सिरियस नै घाइते भएको थियो र त्यो तीनजनालाई चाहिँ विराटनगर अस्पतालमा ल्याएको थियो। तथापि त्यतिखेर हामीले रातारात सुन्यौँ, पहिला चाहिँ बीपीमा ल्याउँछ भनेर हामी बीपीमा तयारी भएको थियौँ राति, तर फेरि भोलिपल्ट तल विराटनगर नोबेल अस्पतालमा नै लान्छ भनेर हामीले चाहिँ हामी नोबेल अस्पतालमा गएका थियौँ त्यो तीनजना गोली लाग्नेलाई भेट्नुको लागि। त्यहाँ जाँदाखेरि चाहिँ एकदम सिरियस नै भएको रहेछ र त्यतिखेर चाहिँ एकजनालाई चाहिँ खुन नदिई चाहिँ उहाँको चाहिँ एकदम नजिक अवस्थामा भएको थियो र हामीले चाहिँ त्यहाँ पुगेपछि चाहिँ त्यो एक पोइन्ट खुन चाहिएको थियो। त्यो खुन दिनुको लागि चाहिँ मैले खुन म आफै दिने भएको थिएँ, तर मैले चाहिँ अलिकति अभाग्यवश मैले प्रेसर दबाई खान कारणले मलाई दिनु लाएन र मैले त्यही अस्पतालमा यत्रो एउटा नोबेल जस्तो अस्पतालमा एक पोइन्ट खुन पाउँदैन भन्दाखेरि त्यहाँबाट ज्यान एक पोइन्ट खुन दियो। अनि दिएपछि चाहिँ त्यो मान्छेलाई त्यो खुन दिएपछि चाहिँ केही उसलाई चाहिँ अलिकति केही नजुक अवस्थाबाट राम्रै देखियो। त्यसको बादमा चाहिँ हामीले त्यहाँ लगभग 2 घन्टा चाहिँ हामी त्यहीँ नै अब माथि ताप्लेजुङमा फोन गरेर उनीहरूले काठमाडौँ लाने भन्ने कुराहरू उठ्यो र हामीले त्यहाँ के भन्यौँ भने जति छिटो यो तीनजनालाई चाहिँ बचाउनु पर्छ र यो तीनजनाले चाहिँ काठमाडौँ राम्रो अस्पतालमा लानुपर्छ भनेर चाहिँ हामीले त्यहाँ कुरा राख्यौँ। र कुरा राख्ने बित्तिकै अब 1 घन्टामा प्लेन आउँछ, प्लेनमै चढाएर पठाउने, हामी टिचिङ अस्पतालमा लान्छौँ भन्ने कुरा भएको थियो। र त्यतिखेर मलाई चाहिँ के लाग्यो भने एउटा मुकुम्लुङ ताप्लेजुङ जस्तो लिम्बुवान ठाउँमा एउटा आफ्नो पहिचानको मुकुम्लुङ भएको ठाउँमा लिम्बूले लिम्बू नै गोली खाएर आउनु मलाई भित्र हृदयमा चाहिँ मलाई धेरै नै छाती चित्तहरू दुखेको थियो। तर तथापि भरै तीनजना जो गोली खाने मान्छेहरूलाई चाहिँ अन्तमा अब सरकारले भनौँ न उहाँले एउटा उपचार गर्नुको लागि एउटा प्लेनै पठायो।
उपचार गरिदिए।
त्यो लाइकली त्यो आर्मीमै चलाउँछ जस्तो लागेको थियो। त्यो आर्मी त्यो प्लेनले चाहिँ त्यो लगभग लगभग यस्तै इमर्जेन्सीमा चलाउने प्लेन नै पठाएको थियो। 16-17 सिटको एउटा आर्मीले चलाउने प्लेनमा आएर त्यो तीनजना घाइतेले चाहिँ हामीले प्लेन एयरपोर्ट ग्राउन्डमै आएर एयरपोर्ट ग्राउन्डबाट नै हामीले उडाइ पठायौँ। उडाइ पठाएपछि चाहिँ हामीले काठमाडौँ चुम्लुङलाई पास गरेको थियौँ अनि काठमाडौँ चुम्लुङलाई नै उहाँलाई हेरेको थियो।
घाइतेहरूको अवस्था चाहिँ कस्तो छ?
अहिले यो घाइतेहरूको चाहिँ लगभग लगभग उहाँहरू पहिलाभन्दा धेरै नै राम्रो भएर कति मान्छे चाहिँ उनीहरूको आफ्नो परिवारलाई भेटाउनुको लागि चाहिँ अहिले गाउँ गाउँमै पठाएको छन् र एकजना चाहिँ अझै पनि याम सुवाबा लिम्बू भन्ने चाहिँ अझै उहाँले चाहिँ यो धरान बीपी अस्पतालकै छेउ 16 नम्बर वाडामा राखेको छ। उहाँको चाहिँ अझै पनि उहाँको त्यो लौरो दुईपट्टि त्यो नाटेकी चाहिँ उहाँलाई हिँड्ने अप्ठ्यारो नै भइराखेको छ र उहाँले तालामाथि मुनि सिँढीमा हिँड्नु अलि अप्ठ्यारो छ। र अर्को दुईजनालाई चाहिँ पहिलाभन्दा धेरै नै राम्रो भएको।
तपाईँ जस्तो सरकार नै एक किसिमको तपाईँहरूको लिम्बू जातिको एउटा आस्थाको धरोहरमाथि नै एक किसिमको चाहिँ लादिएर भनौँ न एक किसिमको त्यहाँको चाहिँ संरचनाहरू निर्माण भइराखेको छ। तपाईँहरू चाहिँ त्यसको विरोध गरिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न यसको भित्री कुरा चाहिँ के छ यो मुकुलुङको चाहिँ?
यो हामीले सोच्दाखेरि चाहिँ यो व्यापारको उसमा गएको छ। व्यापारीले गर्दाखेरि यो दलाल व्यापारीले गर्दाखेरि चाहिँ त्यो मुकुमलुङलाई चाहिँ हाम्रो जुन पहिचानलाई चाहिँ यिनीहरूले तोड्नु खोज्दैछ। तर यो सरकारले के गरेछ भने सरकार पनि यो व्यापारकै दलाली उसमा लागेको हामीले महसुस भइरहेछ। तर यो हाम्रो पहिचानलाई व्यापारै लागोस् कि जेसुकै लागोस्, हाम्रो एकमुठी साथ हुन्जेलसम्म चाहिँ यो मुकुमलुङलाई हामी छोड्नेवाला छौँ न, हामी मुकुमलुङमा केबल कार बनाउने दिनेवाला छौँ न।
अध्यक्ष, जस्तो पटक पटक तपाईँहरूले बन्द हडताल गरिराख्नु भएको छ र पटक पटक फेरि तपाईँहरू वेट गरिराख्नु भएको छ अथवा खुलाउनु भएको छ, खास फेरि पनि तपाईँहरूले यो आउँदै गरेको 25 गतेबाट फेरि आम यातायात बन्द गर्ने भन्ने खालको कुरा पनि बाहिर आइराखेको छ। विभिन्न पोस्टहरूमा पनि हामीले सामाजिक सञ्जालहरूमा देख्यौँ। के गर्नु खोज्नु भएको?
ए होइन हजुर, यो सरकारले हामीलाई के गरेको छ भने अब हामीले पनि उसलाई पर्खेकै हो। अब उहाँले वार्तामा आउने भनेर चाहिँ बोलाउने, अनि वार्तामा अब हामीले माग अनुसार उसले नगर्ने, अनि त्यो कारणले गर्दाखेरि अब यो 25 गतेदेखि उता चाहिँ अब जबसम्म हाम्रो यो जुन मागहरू केबल कार खारेज गर्ने र हाम्रो जुन यो पहिचानलाई उसलाई मिचाउने काम गर्छ भने यो 25 गतेदेखि उताको आन्दोलनलाई चाहिँ अन्तिम हाम्रो लडाईँ गर्ने हाम्रो विचार छ। हामी अनिश्चितकाल बन्द, माथि जति पनि यो पहाड क्षेत्रमा जाने, जस्तै झापाको र झापाबाट यो इलाम पाँचथर जाने, ताप्लेजुङ जाने बाटो रोक्ने, अनि यता यो करिडोर यो धरानबाट यता पहाडतिर जाने सबै रोक्ने त्यो अवस्थामा लागेको छौँ।
भनेपछि
अब त्यो बिचमा अब हाम्रो माग अनुसार भएन भने त्यहाँबाट चाहिँ हामी जङ्गलमा पस्नु नै रेडी छौँ।
तर ओहो भनेपछि अलिकति खतरा कुरा, खतराको सिङ्गल पो दिनुभयो तपाईँले त।
होइन,
जङ्गल किन बस्नुहुन्छ
यो जङ्गल चाहिँ कस्तो हो भने हामीले यो वार यो लडाइँभन्दा हामी अर्को चेन्ज हुन्छौँ। हामीले यहाँ मात्रै उनीहरूलाई नगराएर कहाँ कहाँबाट गर्ने। अब पहिला पनि त अब हाम्रो के अरे पहिला यो हाम्रो माओवादीको पालामा अनि कस्तो थियो त होइन, सरकार अब हाम्रो आफ्नो मागलाई कसरी
अध्यक्ष? एउटा कुरा म तपाईँलाई यहीँ रोक्छु।
हजुर
मुकुमलुङमा लिम्बूहरूले जुन पाथीभरा क्षेत्र भनौँ, मुकुमलुङमा चाहिँ त्यहाँ केबल कार यदि बनाउन नै उनीहरूले लादियो भनेपछि तपाईँहरू बन्दुक बोकेर जङ्गल पस्नुहुन्छ।
होइन, हामीले बन्दुक भनेको के हो भने, बन्दुक भनेको के हो भने बन्दुकै मात्रै पड्काएर त्यो लडाइँ गरिँदैन नि।
तपाईँहरू कुन पार्टीबाट सञ्चालित हुनुभएको?
होइन, हाम्रो त म कुनै पार्टीको पनि होइन, हामी चाहिँ पहिचान पार्टी मात्रै हो। पहिचान भन्नु पहिचान त
कसले नेतृत्व लिनु भएको छ?
हाम्रो नेतृत्व पहिला चाहिँ अब हाम्रो किराँत याक्थुङ चुम्लुङ केन्द्र प्रेमी याक्तेनकै नेतृत्वमा थियो, तर अहिले चाहिँ हाम्रो डगन सिंह के भन्छ उसको
जकेन्द्र
तकेन्द्र थेगिमको उसमा अहिले चेन्ज भएको छ र उहाँ उसमै लागेको छौँ। तर भन्दा पनि उहाँहरूमाथि केन्द्र लेभलमा बसेको छ, तर हामी ग्राउन्डमा र अगाडि बस्ने त आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो जिम्मेवारमा छु। म एउटा किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन पोचङबङ हो। म कुनै त्यो कुनै दलको पनि होइन, तर म चाहिँ यो संस्थामा बसेपछि संस्थाको जिम्मेवार चाहिँ आफ्नो पहिचानलाई घाँटी थापेर भए पनि जे भए पनि आफ्नो पहिचान नछोड्ने जो
अध्यक्ष, एउटा कुरा भनौँ, जस्तो ताप्लेजुङमा समस्या भएको छ, तर अरू जिल्लाका मानिसहरूले यसको असर भोग्नुपर्ने भयो होइन? तपाईँहरूले त्योपट्टि चाहिँ कतिको सोच्नु भएको छ?
होइन। यो यस्तो हो, यो चाहिँ एउटा आफ्नो पहिचान भनेको चाहिँ ताप्लेजुङले मात्रै होइन, यो चाहिँ यो आदि पूर्व सिन्दुर पश्चिमदेखि पूर्वसम्म एउटा आफ्नो पहिचान भनेको त सबैले नै खोज्नु पर्यो नि, होइन? अस्ति एउटा शब्द के निस्किएको थियो भने ताप्लेजुङको एक दुईजनाले चाहिँ यो ताप्लेजुङको समस्या हो, किन अरू जिल्ला बोल्दैछ भन्ने कुरा गर्यो। त्यो मान्छे कस्तो खालको मान्छे हो, त्यो मान्छेले आफ्नो पहिचान के हो भनेर नबुझ्ने, त्यो चाहिँ दलालको उसमा त्यो पैसामा बिक्री हुने।
जस्तो हामीले बुझेको छौँ।
यस्तो खालको प्रश्नहरू आइराखेको भएर हजुरलाई सोधेको मैले।
हजुर हजुर, होइन ठिक है, राइट। हजुर,
अब के सोच्नु भएको छ, अब कसरी लाग्नुहुन्छ? तपाईँको यो पहिचानको आन्दोलन कसरी उठाउनुहुन्छ? अझै पनि सरकारले कयौं वर्ष अगाडिबाट चाहिँ चल्दै आएको पहिचान अहिले चाहिँ उग्र रूप लिइरहेको छ, अब यसलाई कसरी सेलाउनुहुन्छ?
यसलाई यस्तो यो चाहिँ के हो भने यो एउटा सत्य भनेको सत्यको लडाइँ कहिले हार्दैन होइन। तथापि अब यो मुकुमलुङ भनेको त एउटा यो संसारभर नेपालमा मुकुमलुङ भन्ने एउटा पाथीभरा भनेको एउटा इतिहासको बनिएको डाँडा, सबभन्दा कोही पुग्नु नसक्ने ठाउँको डाँडामा त्यो एउटा मुकुमलुङ भन्ने पाथीभरा बसेको ठाउँ हो। त्यसले गर्दाखेरि हामीले लडेर मात्रै होइन, के भन्दा त्यहाँ शक्ति छ, त्यो शक्तिले अहिले जस्तै हामीले मारेर नै बनोस् जेसुकै होस्, तर त्यो पछि कुनै हालतमा त्यो सक्सेस हुँदैन नै, हाम्रो जित हुन्छ नै। त्यहाँसम्म जाने मान्छे धेरै नेताजीहरू नै पहिला प्लेनमा खसेर मरेका छन् होइन, त्यो कतिको याद गरेको छ। अब अहिले गोली ठोकेर के गरेर बनाओस्, केबल कार बनाओस्, तर अन्तिमसम्म पनि यो कुनै हालतमा त्यो जुन शक्तिले नै पुरा गर्नु दिँदैन, हाम्रो जित हुन्छ, हामी त्यसमा पनि छौँ। र अब अर्को चाहिँ यो हामी बनाउनु दिनै दिँदैनौँ।
भनेपछि त्यसको अग्रपंक्तिमा तपाईँ उभिनुहुन्छ, त्यसको नेतृत्व तपाईँ लिनुहुन्छ।
हजुर, हामी त त्यही हो। मेरो चाहिँ के हो भने मेरो अब अहिले आफ्नो श्रीमती परिवार भनेको ठुलो कुरो हो होइन, तर जब यो मुकुमलुङ आन्दोलन यो जुन हाम्रो पहिचानमाथि यो यसरी गोली हान्नु थाल्यो र गोली हानेर अब हामीलाई यो जसरी बनाउँछौँ भन्ने बित्तिकै मेरो परिवारै छोडेर अहिले म यो संस्थाको चुम्लुङमा मेरो घर नै अहिले एक नम्बर घर यहीँ नै मैले बसेको छु र आन्दोलनमा म अगाडि सरिरहेको छु। अनि त्यो मुकुमलुङलाई केबल कार बनाउनु हुँदैन भनेर म दिन रातमै लागिरहेको छु।
अध्यक्षज्यू, यो सरकारले किन व्यापारीकरण गर्न खोजेको रहेछ? यहाँको बुझाइ के रह्यो?
मलाई चाहिँ यस्तो लाग्छ, तपाईँले राम्रो क्वेसन सोध्नुभयो। यो देशमा जबसम्म हाम्रो यो व्यापार, यो दलाली, यो शोषकहरू हट्दैन तबसम्म यो देशमा त्यो जुन हाम्रो उनीहरूले फाइदा हुने कुरो मात्रै हेर्छ। जस्तै अब यहाँ यो देशमा चाहिँ राम्रो काम गरौँ भन्नेलाई चाहिँ गर्ने नदिने। अब जस्तै कुलमान घिसिङलाई अहिले प्रधानमन्त्री बनाउनुको लागि भोटै लडेर दियो भने उसले जित्दैन र, तर यो शोषकले अब उसको सन्तान एउटा छिरेको छ भने त्यसले त्यही कारणले मात्रै हामी गरेर जित्नुपर्छ गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ अब अहिले यो भइराखेको छ। तर मलाई चाहिँ यो मुकुमलुङको जब गोली चल्यो, गोली चलेपछि भित्रैबाट हामी यो मुकुमलुङमा केवल के अरे लाउनु दिनु हुँदैन, लगाइहाल्यो भने पनि यो फ्युचरिङमा हाम्रो मुकुमलुङ माङले यसलाई नासै बनाउँछ भन्ने शक्तिले नै हाम्रो आँट हारेको छैन। र हामी पहिला नम्बरको त बनाउनै दिँदैनौँ, बनाए पनि त्यो मुकुमलुङले त्यति साह्रो शक्ति दिएको छ।
भनेपछि मुकुमलुङमा यदि केबल कार बन्यो भने के गर्नुहुन्छ?
केबल कार होइन, केबल कार बन्यो पनि हामी त्यो ठाउँमा बनाए पनि हामी त्यही गएर हामी त्यही नै मर्ने हो,
सञ्चालन गर्न दिनु।
दिने नदिने हामी त्यही गएर लड्ने हो।
हामी अन्तमा छौँ। आम हामीलाई हेरिराख्नु भयो भने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ? यदि पाथीभरा मुखुमलुङका एक किसिमको पाथीभरा मुखुमलुङलाई आस्थाको धरोहर मान्ने तपाईँ जस्तै किराँत समुदायका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ देश विदेशमा बसेर हेरेर?
धन्यवाद। म यो संसार तपाईँले राम्रो मलाई सोध्नुभयो, तपाईँलाई धन्यवाद भन्नु पर्यो। विशेष गरी संसारमा अब छरिएर बसेका हाम्रा नेपाली दाजुभाइहरू, तपाईँहरूले जुन यो पहिचान आन्दोलनको लागि तपाईँहरूले हरेकमा सहयोग गरिराख्नु भएको छ, आफ्नो पहिचान राख्नुपर्छ भनेर तपाईँहरूले कति दुःख गरेर गराएर तपाईँहरूले सञ्जाल उसबाट चाहिँ त्यो पहिचान छोड्नु हुँदैन भनेर चाहिँ उहाँहरूले हामीले सहयोग गर्नुभएको छ। र त्यसले गर्दाखेरि संसार छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई म यो एउटा पहिचान को किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन चङमाङको तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद र सन्देश र शुभकामना म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि हजुरलाई यहाँ आएर यति गरेर अफिसमै तपाईँलाई मलाई यो कुराहरू क्वेसन राख्नु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्थ्यो।
तपाईँहरूको यात्रा कहाँसम्म होला, मुकुमलुङसँगै पुग्नुहुन्छ होला, तपाईँहरूको यात्रा सफल होस् भन्दै यो मेरो आत्मा मात्रै म सिङ्गो नभएर हाम्रो सुनसरी जिल्ला चुम्लुङको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना दिँदै म पनि छुट्टै सेवाहरू नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।